नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईलाई स्वागत छ। जेनजीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै थिए। उनीहरूले विभिन्न माग राखेर भ्रष्टाचार, अनियमितता, बेथिति र सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग गरिरहेका थिए। तर त्यही आन्दोलनमा संसद भवनभित्र छिर्न खोजेका प्रदर्शनकारी र प्रहरी बीच मुठभेडको स्थिति सिर्जना भयो। प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 15 जना युवकले ज्यान गुमाइसकेका छन्, सयौं घाइते छन्, विभिन्न अस्पतालहरूमा घाइते छटपटाइरहेका छन्। तर यकिन विवरण कति घाइते छन् भन्ने कुरा अझै सार्वजनिक हुन सकेको छैन। के नागरिकलाई, आन्दोलन गर्दै गरेका नागरिकलाई सुरक्षाकर्मीले अन्धाधुन्दा गोली चलाउनु पर्ने अवस्था किन आयो? सरकारमा, राज्यमा बसेका निकायहरूले तदारुकता नदेखाउँदा र संयमता नअपनाउँदा अकालमा युवाहरूको ज्यान गएको छ। यो सरकारमा र राज्यमा बस्ने व्यक्तिहरूले के नैतिकता देखाउनु पर्दैन? नागरिकको हत्या गर्ने र सरकारमा बसिरहने छुट के दिइन्छ त भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। हामी आज बानेश्वर क्षेत्रमा भएको घटना र त्यो घटनाभित्र देखिएका विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी। सर नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
जेनजीहरू आन्दोलनमा उत्रिए, उनीहरूले भ्रष्टाचार, अनियमितता र यो राज्य शक्ति जो भ्रष्टाचारमा लिप्त भयो यसबाट छुटकारा पाउनुपर्छ भन्ने आवाज उनीहरूले लागिरहेका थिए। तर यहाँ त भटाभट अन्धाधुन्दा गोली चलाएर अहिलेसम्मको हेर्ने हो भने 15 जना नागरिकले, युवाले ज्यान गुमाइसकेका छन्।
हजुर हजुर,
यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
जेनजी हरूले को जम्मा दुईटा माग थियो हैन, एउटा भ्रष्टाचार मुक्त शासन, अर्को चाहिँ नि प्रतिबन्ध लागेको सोसियल मिडियाको चाहिँ नि प्रतिबन्ध हटाउनु पर्ने। यही दुईटा माग हैन। यही दुईटा माग चाहिँ नि यिनीहरूले आजकै दिन माग राखेर के आन्दोलन गरेको होइन हैन। सरकारलाई पहिले नै यो कुराको जानकारी थियो, सुरक्षा निकायलाई पनि यो कुराको सबै जानकारी थियो। र अर्को कुरो, आज बिहान मात्रै जब आन्दोलन चाहिँ नि सुरु गर्ने बिन्दु यो मण्डलामा जब चाहिँ नि उहाँहरू ग्यादर हुँदै हुनुहुन्थ्यो, त्यो बेलामा एकजना कार्यकर्ता, उहाँकै भनौँ जेनजीको एकजना महिला बहिनीले त्यहाँ चाहिँ नि मासलाई केही अभिव्यक्ति दिइरहेको मैले सुने।
माइतीघर मण्डला
हाम्रो आन्दोलनको माग चाहिँ नि दुईटा मात्रै हो र त्यो माग गरेर हामी अगाडि बढ्दा कसैले चाहिँ नि सडकका चाहिँ नि सरकारी सम्पत्ति नष्ट गर्न पाइँदैन हो, तोडफोड गर्न पाइँदैन, ढुङ्गा हान्ने होइन, सडकका चाहिँ नि सौन्दर्यता झल्काउने यो बोट बिरुवाहरू उखालेर फाल्न पाइँदैन भनेर एउटा कमिटमेन्ट चाहिँ नि गराएको मैले देखेको थिएँ हैन। र यिनीहरूको माग चाहिँ नि सत्ताको भर्याङमा उक्लिने माग पनि होइन हो, जनताले दैनन्दिन भोगिरहेका समस्यामै यो माग चाहिँ नि सरोकार थियो हैन। तर माग चाहिँ नि अगाडि के अरे त्यो जेनजीको समूह चाहिँ नि अगाडि बढ्दै जाँदा त्यहाँ एउटा चाहिँ नि अभियन्ताले बोलेको मैले पनि देखेको थिएँ। त्यहाँ चाहिँ नि उनीहरू संसद भवन पुग्नुभन्दा अगाडि नै एउटा ग्रुप चाहिँ नि पुगेर तोडफोड चाहिँ नि गरिरहेको थियो अरे। यो मैले मूलत यो कुरा किन अलि अगाडि जोडेँ यो प्रसङ्ग भन्दा, जहिले पनि कुनै पनि समूहले, पोलिटिकल पार्टीले गर्ने आन्दोलन शान्तिपूर्ण हुँदैन। पोलिटिकल पार्टीले गर्ने आन्दोलन त अझ नेतृत्व हुन्छ होइन, नेतृत्वले चाहिँ नि के अरे त्यसको नेतृत्व लिएको हुन्छ, सिङ्गो हो सिङ्गो दलै हुन्छ नि, सिङ्गो दलै त्यसको चाहिँ नि होइन नेतृत्वकर्ता हुन्छ।
एउटा किनकि भोलि केही घटना घट्यो भने उसले जिम्मेवारी लिनुपर्छ।
अब यो चाहिँ नि जेनजीको समूहको आन्दोलन चाहिँ नि यो कुनै अर्गनाइज थिएन हो, जो पनि विद्यार्थीहरू त्यहाँ आएर जम्मा भएर आन्दोलन गर्ने थियो। यस्तो बेलामा के हुन्छ भन्दा नेतृत्व लिएको आन्दोलन त चाहिँ नि तपाईँको हिंस्रक हुन्छ, विगतमा पनि भएकै हो होइन। तपाईँ तिनकुने हेर्नुहोस्, यो लोसे मलै हेर्नुहोस्, ठाउँ ठाउँको हेर्नुहोस् होइन, हो यस बालकुमारीको हेर्नुहोस्, यो नेतृत्वविहीन हो नि यो त।
बालकुमारीको हेरौँ।
विद्यार्थीहरूको संस्था एकदम निस्वार्थ चाहिँ नि दुईटा माग अगाडि सारेर हिँड्ने। अब यसमा चाहिँ नि मैले हिजो मात्र पनि दुई तिनवटा मिडियामा बोलेको थिएँ, यो विगतको घटना जस्तो नहोस् है, हुनसक्छ, किनभने यो आन्दोलनलाई चाहिँ नि के अरे निस्तेज बनाउनको लागि केही समूह, व्यक्ति अथवा कुनै गुटहरू सक्रिय हुन्छन् है जहिले पनि। किनभने विगतको पनि चाहिँ हेरौँ न हामीले घटनाहरूलाई हेर्दा हामीले सूचनामाथि यथेष्ट विश्लेषण गर्न नसकेको हो कि। त्यहाँ त नेपाल प्रहरी मात्रै त होइन नि, त्यहाँ त तिनवटा सुरक्षा अङ्ग छन् नि, राष्ट्रिय अनुसन्धान विभागलाई पनि जोड्ने हो भने त त्यहाँ त चौथो सुरक्षा अङ्ग छ नि त। सूचनामाथि विश्लेषण गर्न, किनभने एकजना अभियन्ता जो चाहिँ नि बालकुमारीबाट त्यो चाहिँ नि के अरे त्यो के अरे भिडहरू संसद भवननिर चाहिँ नि पुग्दाखेरि अलरेडी नै त्यहाँ एउटा ग्रुप चाहिँ नि गइसकेको रहेछ।
माइती घरबाट।
अब कहाँबाट गयो हेर्नुहोस् है, अब कहाँबाट त्यो माइती घरबाट गएको ग्रुपले तिनीहरूलाई त्यहाँ पुग्नुभन्दा अगाडि नै देख्यो, तोडफोड गरिरहेर
किनकि बानेश्वरबाट, बानेश्वरको झन्डै 500 मिटर जति यताबाट त निषेधित क्षेत्र छ, सुरक्षाको प्रबन्ध पनि त्यस्तै मिलाइएको छ, तर त्यहाँ मान्छे कसरी छिरे?
हो, एकदम एकदम हो हो हो, कुरै त्यही हो। त्यो तपाईँको निषेधित क्षेत्रमा पहिला सुरु त जानै पाउँदैन होइन। एकचोटि भएको थियो नि, यहाँलाई थाहा होला, 8-9 महिना अगाडि पनि भएको थियो नि, यो सानो गौचरणमा चाहिँ नि एउटा पार्टी कार्यालयलाई तिमीहरूको आन्दोलन चाहिँ नि त्यहाँ गर्नु भन्ने ठाउँ थियो के हो, त्यहाँबाट चाहिँ नि 81 संसद भवनको उतापट्टिको चाहिँ नि गेटबाट चाहिँ नि छिरेको हामीलाई थाहा छ नि। त्यो त निषेधित क्षेत्र हो पहिलेदेखि नै। फेरि त्यो संसद भवन भनेको त तपाईँको संवेदनशील क्षेत्र र राउन्ड the clock security राडारमा हुन्छ। त्यो भनेको के भन्दाखेरि निगरानी पनि हुन्छ होइन, 24 घन्टा। त्यस्तो ठाउँमा अब तिनीहरूलाई जान दिने अब नीति हो कि के हो त्यो त अब हामीलाई त थाहा हुने कुरो भएन, तर गएको देखियो। एकजना तपाईँ कहाँ आउनुभन्दा अगाडि एकजना मिडियाकर्मी भाइ आउनुभएको थियो, घटनाको प्रत्यक्षदर्शी रहेछ क्या उहाँ। एभरेस्ट सेराटन अगाडि एउटा चाहिँ ब्यारिकेड रहेछ होइन, त्यो ब्यारिकेड चाहिँ नि बको छेउबाट विद्यार्थीहरूलाई जान चाहिँ नि दिइरहेको रहेछ होइन। अब त्यो नीति हो कि के हो त्यो त उहाँहरूलाई थाहा होला होइन। त्यहाँ गइसकेपछि त्यो अवस्था आयो हेर्नुहोस् होइन। अब पछि केही समयपछि त्यहाँ तोडफोड सुरु भइसकेपछि उता तिन कुनेबाट पनि आए भन्ने कुरो प्रत्यक्षदर्शीहरूले नै मलाई सुनाउनु भयो। रियल कुरो चाहिँ नि फिल्डमा खटेका सुरक्षाकर्मीहरूलाई थाहा हुन्छ होइन। त्यसले गर्दा हामीले बल प्रयोग गर्ने भन्ने कुरो त्यो त पछिको कुरा हो, हामी सोच्दैनौँ। सकभर चाहिँ नि सुरक्षाकर्मीहरूले बलै प्रयोग गर्न चाहँदैन होइन। बल प्रयोगै गर्नु पर्यो भने एकदम न्यूनतम बल चाहिँ नि हामी प्रयोग गर्छौँ होइन। म पनि जागिरमा रहँदा त्यही हो, अहिले पनि त्यही नै हो, फरक केही पनि छैन। हामीले अलिकति सूचना सङ्कलन गर्ने निकायहरूको त्यहाँ कुनै कमजोरी हो कि हामी सब अनि त्यसपछि म बालकृष्णजीलाई मैले बुझेको कुरा ठ्याक्कै त्यहाँ घटनाहरू भइरहँदाखेरि विश्लेषण पनि भएर कि यो सरकारको निकायहरूमा विश्लेषण पनि हुँदा केही पार्टीले आफ्नो कार्यकर्ताहरूलाई घुसपैठियाको रूपमा त्यहाँ चाहिँ नि छिराए भन्ने कुरो विश्लेषण भयो रे भन्ने मैले सुनेको है।
चुके उनीहरू, चुके प्रयोग गरे।
यही मिडियाकै चाहिँ नि साथीहरूले मलाई चाहिँ नि त्यो सुनाउनु भयो हो। त्यसमा नहोला भन्न पनि सकिन्न, विगतमा पनि चाहिँ नि हुन्थ्यो नै होइन। यो कुराहरू हामीले इन्टेलिजेन्स इनपुट चाहिँ नि मा हामी चाहिँ चुकेको हो कि जस्तो चाहिँ नि यो मेरो चाहिँ नि प्रारम्भिक हो है। फेरि यो कुरा सुरक्षाकर्मीबाट सरकारहरूबाट त्यहाँ रियल के हो त्यहाँको होइन, रियल अवस्था के हो भन्ने कुरो त आउन बाँकी नै छ होइन।
अब जस्तो माइती घरमा जम्मा भएका बेला उनीहरू भन्दै थिए राजनीतिक दलका कुनै पनि नेताहरू हाम्रो कार्यक्रममा सहभागी नहुनु।
हो
तर माइती घरमा म आफै पुगेको थिएँ, त्यहाँ हेर्दा केही पार्टीका भातृ सङ्गठनका नेताहरू छेउछेउमा देखिन्थे।
देखिन्थ्यो
उनीहरू या आन्दोलनमा सहभागी हुन आएका हुन् या समर्थन जनाउन आएका हुन् होइन। तर त्यो भन्दै गर्दा जस्तो पछि पनि जो जेनजीको एउटा समूह छ उसले चाहिँ आन्दोलनमा घुसपेट भयो है, तपाईँहरू फर्किनुहोस्, अब आन्दोलन नगर्नुहोस् भन्ने एउटा अपिल पनि जारी गरेको थियो।
हो हो हजुर, जेनजीले होइन, जेनजीले
तर घटना त्यहाँ पुग्यो। जेनजीले एउटा त्यो अपिल गर्दा गर्दै यो परिस्थिति सिर्जना भयो।
हो।
यसमा सूचना दिने र सुरक्षा निकाय चुकेको हो।
अहिले प्रारम्भिक दृश्य हेर्दाखेरि त्यस्तो लाग्छ है।
अब यसमा विश्लेषण हुनु त बाँकी नै छ होइन। एउटा सुरक्षा निकाय मात्रै खट्या छैन, चार चारवटा छ त्यहाँ होइन। अब तपाईँले भनेको कुरा एकदम ठिक हो। दुर्गाजीले, दुर्गा प्रसाईले म पनि शुभकामना व्यक्त गर्न आउँछु भन्दा त्यो एउटा जिम्मेदार होइन, जेनजीको एउटा छात्र बाबु नै त्यहाँ गएर चाहिँ नि उहाँको ग्रुपै गएर तपाईँ नआइदिनु होला, ठिक छ, तपाईँको शुभकामना होस् त्यति भनेर आएकै हो होइन। उनीहरूले त खुलेआम रूपले चाहिँ नि पार्टीसँग आबद्ध व्यक्तिहरू नआउनु होला भनेकै हो होइन। शुद्ध उहाँहरूको माग चाहिँ नि तपाईँको राजनीतिक माग त चाहिँ होइन नि होइन। धेरै पहिलादेखि नै तपाईँको मुखरित भएका मागहरू हो कि यो होइन। अब हुँदा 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 के भयो भन्दाखेरि भ्रष्टाचारले चाहिँ नि देश चाहिँ नि थिलो थिलो भइसकेको थियो। एक्कासी आएर चाहिँ नि रोजीरोटीमै स्ल्याप हानेको जस्तो भयो कि होइन। किनभने तपाईँको सानातिना उद्योग धन्दा पनि नेट मार्फत सञ्चालन थिए होइन। तपाईँको अध्ययनको सुविधा पनि निःशुल्क सुविधा त्यही नेट मार्फत चाहिँ नि विद्यार्थीहरूले लिइरहेका थिए। परीक्षाको तयारी पनि होइन सोसियल मिडियाकै सहयोगबाट निःशुल्क चाहिँ नि उनीहरूले गरिरहेको चाहिँ अवस्था थियो होइन। अहिले अब ठुलो सङ्ख्यामा रेमिटेन्स चाहिँ नि पठाउने समूह जुन विदेशमा छ उनीहरू दैनिक रूपमा चाहिँ नि आफ्नो परिवारसँग चाहिँ नि सम्पर्कमा रहन्थे। अहिले महत्त्वपूर्ण अर्को कुरा हेर्नुहोस् त, सिनियर सिटिजन जो चाहिँ नि बच्चा आफ्ना बालबच्चा रहित यहाँ चाहिँ नि एकाङ्की जीवन चाहिँ नि बाँचिरहेका छन्, डेली रुँदै हो कि होइन। अलिक सिनियर चाहिँ नि भइसकेकाहरू बालबच्चाहरू बाहिर छन्, उनीहरूलाई चाहिँ नि के अरे मन बुझाउने बाटो चाहिँ नि के थियो, यही सोसियल मिडिया थियो।
छोरोले के गर्दैछ, छोरीले के गर्दैछ होइन, प्रत्यक्ष रूपमा भिडियोबाट हेरेर।
हो, करेक्ट। त्यो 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 पनि दसैँको मुखमा, खाडी मुलुकमा त होइन, खाडी मुलुकमा त प्रत्येक दिन चाहिँ नि बाकसमा बन्द भएर चाहिँ नि डेड बडी आउँछ नि होइन। मेरो छोराको अवस्था आज के छ, बाँच्या छ कि जीवित छ भन्ने सूचना पनि आवधिक रूपले, अध्यावधिक रूपले भनौँ न, आवधिक नभनौँ, अध्यावधिक रूपले लिनको लागि त बाबुआमाले डेली चाहिँ नि फोन सम्पर्क गर्थे नि, आफ्नो श्रीमती होला यहाँ। यो सामाजिक सम्पर्क होइन जीवन पद्धति भइसकेको थियो यो नागरिकको, युवाहरूको, वृद्ध हाम्रा सिनियर सिटिजनको, तपाईँ हाम्रो यो जीवन जिउने पद्धति भइसकेको माध्यमलाई एक्कासी होइन कुनै कुनै कुरा चाहिँ नि ऊ नगरिकन होइन बन्द गर्नु यो ठुलो चाहिँ चोट चाहिँ नि पुग्यो कि होइन। यसमा पहिला अलिकति राम्रैसँग गृह कार्य गर्नु पर्थ्यो। अब मेटाले चाहिँ नि सूचीकृत गरेन, यहाँ दर्ता गरेन, त्यही भएर चाहिँ नि हामीले बन्द गऱ्यौँ, त्यही मात्र होला र यहाँ त चाहिँ नि उहाँहरूले गरेका चाहिँ नि के अरे गलत चाहिँ नि क्रियाकलापको चाहिँ नि डेली जसो चाहिँ नि सोसियल मिडियामा भण्डाफोड हुन्थ्यो होइन।
आफ्ना विरुद्ध बोल्नेहरूलाई त्यो कन्टेन्ट हटाउनका लागि पनि सरकारले अगाडि सार्यो।
हो, अब निषेध गर्ने त्यो त बुझेकै त्यो सबैलाई थाहा छ नि त्यो कुरो कि मैले किन तपाईँको भन्नुहोस् न, अहिले चाहिँ नि तपाईँको सत्तारूढ दलकै नेताहरूको चाहिँ नि असन्तुष्टि छ कि छैन? हामी चाहिँ नि तिमीहरूको चाहिँ नि जेनजीको चाहिँ नि उसमा हामी पनि आउँछौँ है सहभागिता जनाउन भनेर चाहिँ नि आएको होइन होइन, अभिव्यक्ति नै उहाँहरूको आएको छ। त्यसले गर्दा पोलिटिकल पार्टीहरूको पनि तपाईँको विरोध हुँदा हुँदै पनि यो अवस्था आयो होइन। र यो आन्दोलनलाई यो रूपमा चाहिँ नि पुर्याउनको लागि केही विगतका घटनाहरूले पनि फ्युलिङको काम गर्यो कि, जस्तो तपाईँको एकजना बालिकालाई गाडीले हान्यो होइन, त्यसमा चाहिँ नि जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति आएन, हो कि होइन?
गोदावरीमा मन्त्रीको गाडी बच्चालाई हानेर भाग्यो।
हो, आएन, हो, मन्त्री भाग्यो होइन, जिम्मेवारी त्यहाँ देखाइएन। त्यसको दसैँकै मुखमा चाहिँ नि ल तिमीहरू यातायात व्यवस्था विभागमा घर नजाई योपालि दसैँको बेलामा यातायात व्यवस्था विभागको कार्यालय अगाडि चाहिँ नि गाडीमा नम्बर प्लेट हाल्न उभिए त्यहाँ लाइनमा भनेर यस्ता कुराहरू चाहिँ नि होइन, यो तपाईँको अलि संवेदनशील चाहिँ नि विषयहरू हो कि चाडपर्व, राष्ट्रिय चाडपर्व चाहिँ नि आइसक्यो हेर्नुहोस् त, त्यही बिचमा होनहार चाहिँ नि विद्यार्थीहरूको डेथ भएको छ। मैले त त्यो दृश्य हेर्दा साह्रै चाहिँ नि मलाई त दुःख लाग्यो हेर्नुहोस् होइन। हुन त प्रहरीलाई कानुनी अधिकार चाहिँ नि होइन, कुनै भाइटल इन्स्टलेसन्सहरू होइन, त्यो पनि विधायिका के अरे सङ्घीय सांसद के अरे संसद हो, त्यो कानुन बन्ने थल हो होइन, राउन्ड the clock चाहिँ नि सेक्युरिटीको निगरानीमा रहन्छ, त्यो ठाउँलाई निषेधित क्षेत्र पनि तोक्छ होइन। त्यस्तो ठाउँमा चाहिँ नि तोडफोड गर्न जान त दिइँदैन हेर्नुहोस् होइन, कानुन वर्जित चाहिँ नि गतिविधि प्रहरीले सुरक्षाकर्मीले रोक्छ होइन। अब आजको घटनामा त्यो परिस्थिति आउनको लागि के कारक चाहिँ नि रह्यो होइन, त्यसको त अब विश्लेषण हुन चाहिँ नि बाँकी नै छ हेर्नुहोस्। तर दुर्भाग्यपूर्ण सरकारले हिजो नै यो युवाहरूसँग गाँसिएको विषयलाई सम्बोधन गरिदिएको भए यो अवस्था त चाहिँ नि आउँथेन। अब अहिले हेर्नुहोस्, अहिले तपाईँ सामाजिक सञ्जाल खोल्नुहोस्, यति राम्रा राम्रा अभिव्यक्तिहरू एकदम टच हुन्छ के है, हार्टलाई चाहिँ टच गर्छ, मन चाहिँ नि टच गर्छ। म जन्मिँदा मैले आमाको काखमा आँखा खोल्दा जुन नेता थिए, अहिले म वृद्ध हुन थालिसकेँ, ती नेताहरू नै चाहिँ उहाँहरूलाई नै दिनदिनै हेर्नुपर्ने भनेर एउटा नानीले आज मात्रै बोलिरहेका थिइन् कि। अब नाति नातिनीहरूको भविष्यसँग चाहिँ नि गाँसिएको विषय थियो नि यो होइन। त्यसले गर्दा यो विषय चाहिँ नि राजनीतिक पार्टीले गरेको आन्दोलन जस्तै होइन नि, यो त एकदमै चाहिँ नि तपाईँको युवाहरू, त्यो पनि चाहिँ नि जेनजी होइन, अहिले चाहिँ नि सबै ठाउँमा आवाज चाहिँ नि उठिरहेछ होइन। आज पनि तपाईँ तुइनमा तर्दा तर्दै नदीमा खसेर चाहिँ नि मर्ने बाल बच्चाहरू छन् होइन। त्यो उहाँहरूकै अभिभावकले हाम्रो नेताजीहरूलाई यहाँ पुर्याइदिनु भएको, उहाँको बालबच्चा उहाँहरूकै लाइफस्टाइल हेर्नुहोस्, लेभियस, त्यही पनि सहेकै थिए होइन, स्वीकारेकै थिए। यस्ता गम्भीर विषयहरूमा चाहिँ नि अलि समयमा चाहिँ नि सम्बोधन भएको भए यो अवस्था आउँथेन।
जस्तो सर मैले तपाईँसँग खास बुझ्न खोजेको कुरा, एकजना विद्यार्थी होइन नि, यहाँ 15-15 जना विद्यार्थीको ज्यान गइसकेको छ।
हजुर, 15 हो हो
जनआन्दोलनमा 2062-63 मात्रै त्यति लामो आन्दोलन हुँदा पनि 19-20 जना कति मान्छेको मृत्यु भएको थियो, तर एकै दिन 15 जनाको अहिलेसम्म ज्यान गइसकेको छ।
हो 19 हो कि जस्तो
यो अवस्था सुरक्षाकर्मीले त्यसरी गोली चलाउन मिल्छ भन्ने प्रश्न हो।
मिल्दैन हो, मिल्दैन। त्यो तपाईँको के परिस्थिति भयो त्यहाँ होइन, ठिक छ, परिस्थिति चाहिँ नि तत्काल बिग्रियो, त्यसलाई चाहिँ नि ट्याकल गर्ने रणनीतिहरू हुन्छन् सुरक्षाकर्मीहरू होइन। चारवटा भन्दा पनि सूचना दिने एउटा हुन्छ भने तीनवटा फिल्डमै खटिने होइन, जो चाहिँ हतियार लिएर फिल्डमा जान्छ। बिग्रिन नदिनको लागि पहिलो कुरो त अपनाउनु पर्ने रणनीतिहरू पनि हुन्छन्, तयारी भनौँ न त्यसलाई, बन्दोबस्ती होइन। अब त्यो काँडे तार राख्ने हो कि अब्स्टेकल चाहिँ नि राख्ने हो कि, जस्तो तिनकुनेबाट आउने बाटो, तपाईँको सेराटनबाट आउने बाटो होइन, सेराटनमा त थियो रे भन्ने सुन्छु, मलाई तपाईँहरू जस्तै मिडियाकर्मीले सुनाएको, तर उहाँहरूलाई जान दिइराख्नु भएको थियो, नीति के हो थाहा छैन। यता पुरानो बानेश्वरबाट आउने पनि छ नाका, यता तपाईँको के अरे यो सिधै उताबाट के भन्छ त्यो ललितपुरबाट आउने, शङ्खमूलबाट आउने होइन।
शङ्खमूलबाट आउने
त्यसमा हामीले चाहिँ नि अवस्था हेरेर होइन, बिग्रन सक्छ अवस्था, सूचना, त्यही भएर म भन्छु नि बेला बेलामा सूचनाको महत्त्व, सूचना डेभलप गरेर अवस्था चाहिँ नि प्रतिकूल हुन सक्छ है, अब घुसपेट पनि हुन सक्छ है भन्ने सम्भावना होइन को आधारमा हामीले ब्यारिकेडहरू राख्न सक्थ्यौँ, काँडे तारहरू राखेर भिडलाई एटलिस्ट त्यो संवेदनशील ठाउँ हामीले जुन तोकेका छौँ, निषेधित ठाउँ, त्यहाँ आउन नदिन सकिन्थ्यो। विगतमा पनि तिनकुनेमा त्यत्रो आन्दोलन भयो, त्यहाँ पनि दुई दुईजना बिते होइन, त्यो बेला पनि तोडफोड भयो, करोडौँको क्षति भयो त्यहाँ, त्यो बेला पनि त्यहाँसम्म त आउनै पाएनन् होइन।
दुईजना मान्छेको ज्यान गयो।
यो पालि अब सरकारको के रणनीति हो जान दिनु भन्ने त पक्कै पनि हो चाहिँ थिएन होला होइन, कसरी गए त्यहाँ, त्यो पनि एउटा चाहिँ नि भनौँ न छानबिनको विषय छ हेर्नुहोस् है। र हामीले अन्तिम बल भनेको त त्यो अन्तिम अवस्थामा हो कि होइन, हामीले प्रारम्भिक बलहरू त्यो अन्तिम, त्यो पनि रबरको गोली
अनि त्यसो गोली चलाउनु पर्ने अन्तिम अवस्थामा अझ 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 मान्छेहरू के भने दृश्यहरू आइरहेछन् नि सामाजिक सञ्जालमा, के आउँदा टाउकोमा गोली लागेको होइन, छातीमा गोली लागेको, कतिपय सञ्चारकर्मी पत्रकारहरू पनि घाइते भएर अस्पतालमा उपचार छन्।
हो हो छ हो
गोली चाहिँ टाउकोमै हान्नुपर्ने अवस्था नै बनेको हो त तपाईँको विश्लेषण?
होइन। त्यहाँ सुरक्षाकर्मीहरूलाई आदेशै के हुन्छ भने घुँडामुनि हान्ने हो होइन, घुँडामुनि हान्ने हो। त्यसपछि पनि तपाईँको परिस्थिति काबुभन्दा बाहिर गयो भने रबर बुलेट चाहिँ नि हानिन्छ, त्यो अभ्यास पनि हो होइन। तर कहिलेकाहीँ यदाकदा है, यदाकदा चाहिँ नि अब भूगोलको कारणले गर्दा पनि, भूगोलको कारण हुन्छ नि होइन, सबै ठाउँमा चाहिँ नि समतल भूगोल पनि हुन्न। अब आजकै पनि घटना होला नहोला होइन, अब एउटा टार्गेट जसले चाहिँ नि एकदमै आगजनी गर्न थाल्यो होइन, तोडफोड गर्न थाल्यो, विध्वंस मचाउन थाल्यो भने त्यसलाई चाहिँ नि नियन्त्रणमा लिन सकिएन भने ठुलो क्षति हुन्छ भनेर हान्न लाग्दा त्यो व्यक्तिहरू भनौँ न कोही वालमा चढेको अवस्थामा पनि लागेको छ होइन, कोही बसेको अवस्थामा लागेको छ होइन, त्यसले ग्राउन्डले पनि तपाईँको साथ दिँदैन होइन। त्यसले एक दुईवटा चाहिँ नि केसमा चाहिँ नि सुरक्षाकर्मीले घुँडामा ताक्दा ताक्दा पनि त्यो चाहिँ नि सम्भव चाहिँ नहुन सक्छ होइन। तर यहाँ सङ्ख्या चाहिँ नि अलिकति बढी आयो, त्यो किन आयो होइन? घाइते नै सयौँको सङ्ख्यामा छन् भन्ने कुरा छ होइन। त्यसमा चाहिँ नि छानबिन अनुसन्धान चाहिँ नि गम्भीर रूपले चाहिँ हुनुपर्छ होइन। त्यहाँ एउटा नेपाल प्रहरी मात्रै खटेको त छैन नि, त्यहाँ त तिनवटा सुरक्षाकर्मी जोसँग हात हतियार हुन्छ त्यो नै चाहिँ नि खटिएको छ। कुन परिस्थितिमा त्यस्तो अवस्था आयो होइन? कमान्डर को थियो, कमान्डरले रोक्दा रोक्दै उसको काबुभन्दा बाहिरको परिस्थिति भयो कि, त्यो पनि हुनसक्छ होइन। फिल्डमा बसेको अधिकृत र हामी फिल्ड बाहिर बसेको अधिकृतको कुरा एउटै हुँदैन। हेर्नुहोस्, उनीहरू प्रत्यक्ष रूपले चाहिँ नि फेस गरिरहेको चाहिँ नि व्यक्तिहरू र हामीले बाहिर बसेर चाहिँ नि अभिव्यक्ति दिँदाखेरि फरक पर्छ होइन। कुन परिस्थितिमा चाहिँ नि हान्ने अवस्था आयो।
अब संसद भवनभित्र आजै राष्ट्रिय सभाको बैठक बस्दै रहेछ, बैठक पनि प्रभावित भयो, तर त्यहाँ भित्र आन्दोलनकारी पसे र आन्दोलनकारी पसिसकेपछि संसद भवन नै अब कब्जा हुन्छ कि भन्ने रणनीतिमा गोली चलाएको हुनसक्छ।
हजुर हजुर हो, त्यो पनि हुनसक्छ। किनभने अब अहिले भर्खर तपाईँले हेर्नु न, ठ्याक्कै यहाँकै जस्तो घटना भइरहेछ त्यहाँ पनि, यहाँ पनि भइरहेछ, त्यहाँ पनि इन्डोनेसियामा पनि भइरहेछ होइन। संसद भवनमै पुरा ध्वस्तै हुने गरेर चाहिँ आगजनी भयो होइन। त्यो कुरालाई पनि सरकारले संज्ञानमा लिन्छ हेर्नुहोस् होइन।
किनकि 2 नम्बर गेटमा आगो पनि लगाइएको छ।
हो, त्यही त, अब त्यहाँ पनि भयो होइन, त्यहाँ लगायत अन्य देशहरूमा पनि भएको छ, आगजनी भएको छ होइन। निकट अतीतकै घटना हेर्ने हो भने श्रीलङ्का र बङ्गलादेशमा पनि भयो होइन। त्यस्ता घटनाहरू सम्भवतः नहोस् भनेर सरकारले सतर्कता त अपनाउँछ होइन। सतर्कता अपनाउने सवालमा त्यत्रो ह्युमन क्याजुअलिटी चाहिँ नि कसरी हुन गयो, जबकि अब यहाँ चाहिँ नि तपाईँको भित्री भवनभित्र पनि पसे क्यारे होइन, यहाँ
संसद भवनभित्रै पसेका कतिपय मान्छेहरू त संसद भवनभित्रै गोली लागेको छ, उनीहरूलाई घिसार्दै बाहिर ल्याइरहेको दृश्यले देखाउँछ।
गयो होइन, हो होइन। त्यो त मलाई पनि ठिक लागेन, किनभने संसदभित्र गइसकेको व्यक्तिलाई हाम्रो प्रहरीहरू प्रवेश गरेर, सुरक्षाकर्मीहरू प्रवेश गरेर बाहिर निकाल्न पनि सकिन्थ्यो, किनभने उनीहरूसँग हात हतियार त सायद चाहिँ थिएन होला होइन। के परिस्थिति, मैले तपाईँलाई त्यही भने नि, के परिस्थितिमा अब संसद भवन चाहिँ नि इन्डोनेसियाको पनि दलदल्ती चाहिँ नि जलेर ध्वस्त भयो, त्यो अवस्था नआउनको लागि चाहिँ नि गम्भीरता देखाइएको हो कि, गम्भीरता देखाउने सिलसिलामा त्यो बच्चाहरूको कलेज पढ्ने बच्चाहरूलाई त्यसरी चाहिँ नि तपाईँको अन्तिम बल प्रयोग गर्न मिल्दैन, नियन्त्रणमा पनि लिन सकिन्थ्यो होइन। नियन्त्रणमा लिन सकिने अवस्था थियो कि थिएन है, त्यो पनि महत्त्वपूर्ण कुरा हुन्छ होइन। उनीहरूसँग केही थियो कि?
100 जना जति संसद भवनभित्र छिरे भन्ने प्रहरीको तथ्याङ्क।
हजुर हो हो
100 जना जति संसदभित्र छिरिसकेका थिए भवनभित्र, त्यसले परिस्थिति त्यता बदलियो।
हजुर, हुनसक्छ, किनभने सुरक्षाकर्मीहरू नै त्यहाँ हो होइन, भित्र बसेको त सुरक्षाकर्मीहरू हो। उनीहरूले चाहिँ नि जुन डेटा चाहिँ नि ल्याए नि अगाडि यतिजना पसिसकेका थिए भनेर, अब तिनीहरूलाई चाहिँ नि निकाल्ने क्रममा होइन के भयो त्यहाँ होइन, उनीहरूलाई बाहिर निकाल्ने क्रममा दुई पक्षको बिच चाहिँ नि केही मुठभेड चाहिँ नि भएको हो कि। अब यहाँ त के हुन्छ, आत्मरक्षाको लागि पनि प्रहरीले चाहिँ नि गोली चलाउन सक्छ होइन, त्यो पनि अन्तिम चाहिँ नि बल हो, त्यो पनि रबर बुलेट प्रयोग गर्नुपर्छ होइन। अब भित्र तपाईँ हामी त गएनौँ होइन, पछि त रिपोर्ट त आउला, पक्कै पनि आउला। तर मेन कुरो के छ भन्दाखेरि अब चाहिँ नि आन्दोलनकारीहरू अहिलेसम्म चाहिँ नि क्षति त भयो भयो, त्यत्रो हुन नपर्ने क्षति भयो होइन, यो त्यो जस्तो दुर्भाग्यपूर्ण त केही हुन्न होइन, त्यति क्षति भयो। अब चाहिँ नि यो दुईटा मागमा मात्रै आन्दोलनकारी सीमित रहन्छन्। अब हेर्नुहोस् त, कर्फ्यू हिजो अस्ति पोलिटिकल पार्टीहरूले गर्ने आन्दोलन काठमाडौँमा सीमित हुन्थ्यो, आज नेपाल अधिराज्य प्राय जसो मुख्य सिटीहरूमा
देशभरि छ, मुख्यमन्त्रीका कार्यालयहरू घेरिएका छन्, महानगरका कार्यालयहरू घेरिएका छन् र ठाउँ पोखरामा पनि कर्फ्यू लगाइएको छ, काठमाडौँमा पनि कर्फ्यू लगाइएको छ, ठाउँ ठाउँमा आन्दोलन चर्किएको छ।
कर्फ्यू लागेका छन्। हजुर हो हो,
अब जस्तो तपाईँले अगाडि पनि भन्नुभयो, बङ्गलादेशमा देखियो, श्रीलङ्कामा देखियो होइन, यो अवस्था विकसित चाहिँ किन हुँदैछ सर?
ठ्याक्क त्यही हो। बङ्गलादेश हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, हाम्रो देश हेर्नुहोस्, समस्या एउटै छ, भ्रष्टाचार, कुशासन, बेरोजगारी, महँगी, यही चारवटा छ जहाँ पनि। तपाईँ यस्तै समस्या तपाईँको अरब कन्ट्रिजमा थियो। ट्युनिसियाबाट त आन्दोलन नै सुरु भयो, सुरक्षाकर्मीले गरेको दुर्व्यवहार खप्न नसकेर एउटा चाहिँ नि इन्स्टिट्युसनमा गएर चाहिँ त्यहाँ ऊ गरेर आगजनी गरेर आफै त्यो व्यक्ति मर्यो। त्यसपछि अरब क्रान्तिको नाममा धेरै देशहरूमा सत्ताबाट शासक नै फ्यालिए। 42 वर्ष, 30 वर्ष, 21 वर्ष शासन गरेका शासकहरू लखेटिए होइन। यहीँकै जस्तै समस्या हो। हेर्नुहोस्, यही समस्यालाई चाहिँ नि तपाईँले उचित सम्बोधन चाहिँ नि नगरेकै कारणले हुने हो। जहाँ पनि त्यही हो। आजको माग त यो त थिएन, आजको माग त जम्मा दुईटा मात्रै थियो। पहिलो माग त अझ म भन्छु सोसियल मिडिया नै हो, त्यसको चाहिँ नि ब्यान्ड होइन,
यसको जड यहीँबाट हो। सोसियल मिडिया बन्द भएर नै उनीहरू सडकमा आएका हुन्।
हो, लाखौँको सङ्ख्यामा चाहिँ आश्रित थिए, नेटमै थिए। समस्या त यो मेन त। अब त त्यो दुईटा मागले मात्रै चाहिँ यो आन्दोलन रोकिएला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब त झन् सरकारको भूमिका चाहिँ नि गहन चाहिँ हुनुपर्छ, एकदम संवेदनशील हुनुपर्छ। हेर्नुहोस्, अब त भोलिबाट थप क्षति। अहिले पनि तपाईँको मैले सुनेको न्युजबाटै बानेश्वरमा कर्फ्यू लागेको छ, संसद भवन चाहिँ घेरेर बसिरहेछन्। यो अवस्था चाहिँ नि मेन्टली जनता चाहिँ नि प्रिपेयर भएरै चाहिँ नि सडकमा आ जस्तो लाग्छ। अब खालि जेनजीको मात्रै यो चाहिँ नि समस्या रहेन। अहिले पनि गएर तपाईँ हेर्नुभयो भने मलाई त्यही जानकारी आएको भरमा मैले तपाईँलाई भन्दैछु, अब त विभिन्न तह तबकाका व्यक्तिहरू पनि जेनजीलाई चाहिँ साथ दिइरहेछन् रे। हेर्नुहोस्, ठुलो क्षति भयो नि यो त, ठुलो चाहिँ नि क्षति हो यो। हेर्नु,
तर सुरक्षा संयन्त्रले झन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अब भिआइपी बस्ने ठाउँहरूमा
आक्रमण गऱ्यो भने गोली हान्नु भने
निषेधाज्ञा लगाएको छ, निषेधाज्ञा पनि बढाएको छ।
हो,
यो अवस्थाले अब यति धेरै युवाहरूको ज्यान गयो, सरकारले नैतिकता देखाउनु पर्दैन सर?
पर्छ, किन नपर्ने, पर्छ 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 पर्छ।
देखाउँछन्, यिनीहरूले देखाउँछन्, यिनीहरूले देखाउँछन् जस्तो लाग्छ।
खोइ अब उहाँहरू हुन त नैतिकताको परिभाषा के हो नेपालको सन्दर्भमा मैले त बुझ्दिनँ होइन। नैतिकता मलाई कस्तो लाग्छ भने अक्सिजन जस्तो लाग्छ के, जति माथि गयो त्यति कम हुँदै जाने के, बुझ्नुभयो नि। नैतिकता मलाई त अक्सिजन जस्तो लाग्न थाल्यो, जति माथि चाहिँ नि जाँदै गयो त्यति कम हुँदै जाने छैन होइन। अब कोही कोहीले त चाहिँ नैतिकताको आधारमा छोडेका पनि छन् होइन। अब सबैभन्दा पहिलो कुरो त यहाँ चाहिँ नि कसरी त्यो घटना घट्न पुग्यो कि, निष्पक्ष छानबिन त त्यही हो। हेर्नुहोस्, यो भोलि अब आन्दोलन भोलिको दिनबाट कसरी जानला, भोलि हामी किन जाने, अहिले त साँझ पनि परेको छैन होइन। अहिले साँझ राति हुँदाखेरि नै चाहिँ नि अवस्था के हुन्छ त्यो नै चाहिँ नि डरलाग्दो छ होइन। अलि संयमता चाहिँ नि अपनाउनै पर्छ। हेर्नु, जति भयो भयो त्यसमा छानबिन होला, आन्दोलन होला होइन, कुन सुरक्षाकर्मीको भूमिका के रह्यो, कुन अफसर त्यहाँ खटिएको थियो उनीहरूको भूमिका के रह्यो होइन, कुन परिस्थिति चाहिँ नि उत्पन्न हुँदाखेरि चाहिँ नि प्रहरीले बल प्रयोग गर्यो, त्यसको त छानबिन अनुसन्धान त गम्भीरताका साथ हुने नै होला। तर यसले चाहिँ नि त्यत्तिकै समस्या अब यो तत्काल समाधान होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब सरकारले कसरी यो विषयलाई गम्भीरताका साथ लिन्छ।
अब यहाँ जस्तो छानबिनको कुरा गर्दै गर्दा बालकुमारीमा कोरिया जान पाऊँ, भाषा परीक्षामा पास भएपछि कोरिया जान पाऊँ भनेर युवाहरूले आन्दोलन गरे, ठाउँको ठाउँ गोली चल्यो, दुईजना युवाले ज्यान गुमाए।
हो हो हो,
राजावादीहरूले आन्दोलन गरे तिनकुनेमा, त्यहाँ पनि दुईजनाको ज्यान गयो, करोडौँ क्षति भयो, भवनहरू क्षति भए लगायतका थुप्रै क्षतिका घटनाहरू आए।
दुईजना
तर अनुसन्धान गर्छौँ, छानबिन गर्छौँ भनेर समिति बनाइए, तर त्यो बाहिर आउँदैन सर।
आउँदैन, त्यो त हो, त्यो हो।
त्यो किन लुकाइन्छ?
तपाईँको कतिपय कुरा सुरक्षासँग सम्बन्धित कुराहरू प्राय रिभिल चाहिँ हुँदैन होइन, किनभने त्यो गोप्य हुन्छ होइन, रिभिल हुँदैन। त्यो बाहिर कसलाई के कारवाही भयो त्यो चाहिँ थाहा हुन्छ होइन, यो सेक्युरिटी सम्बन्धी चाहिँ नि कुराहरू। तर तपाईँले भनेको अधिकांश चाहिँ नि समिति जति जति पनि बन्छन् नि त्यसको रिपोर्ट चाहिँ नि बाहिर आउँदैनन्। हेर्नुहोस्, किनभने कारवाही गर्नु पर्यो भने आफ्नै मान्छेको अनुहार आउँछ त्यहाँ, अनि तपाईँले कारवाही गर्नुहुन्छ? हुँदैन, कारवाही हुँदैन। निष्पक्ष रूपले गर्छु, चाहे मेरो होस् कि तेरो होस् भन्ने त्यो चाहिँ नि इच्छा शक्ति भयो भने मात्रै हुने होइन, नभए चाहिँ नि कारवाही चाहिँ नि भएका दृष्टान्तहरू, फाइलै खुलेका दृष्टान्त म त देख्दिनँ, ठुला ठुला अपराधहरूको पनि छन् हेर्नुहोस् होइन। त्यो चाहिँ नि अवस्था चाहिँ मैले पनि देखेको छु हेर्नुहोस्।
त्यो अवस्था भित्रै घुपचुप पार्ने।
हजुर हजुर,
अझ अब यहाँ त के भने सरकारको मन्त्री परिषदको बैठक बस्ने अनि 10 लाख राहत भन्ने तर पन्छिने, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो,
नागरिकको हत्या गर्ने अनि क्षतिपूर्तिका नाममा केही लाख पैसा दिने अनि पन्छिने।
अहिलेको आन्दोलन र अहिले भएको क्षतिलाई हेर्दा अहिले हेर्नुहोस् भोलिबाट के हुन्छ भन्न सकिन्न होइन। भर्खरका स्कुल कलेजका चाहिँ नि ब्याग बोकेकाहरूको चाहिँ नि रगत त्यहाँ मैले बगेको पनि देखेँ होइन। यो साह्रै अहिले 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 भर्खर यो घटना आलो काँचो छ होइन। अझै धेरै चाहिँ नि सरोकार चाहिँ नि यसमा केन्द्रित हुने मैले बुझेको छु होइन। त्यो हुन्छ नै पनि, किनभने बाल बच्चाहरूको चाहिँ नि मृत्यु भएको छ, स्कुलको ड्रेसमा होइन, ब्यागमै चाहिँ नि ढलेका छन् होइन।
स्कुलको ड्रेस सहित गएका छन्,
त्यो मैले पनि दृश्य टिभीकै उसमा देखेको होइन। त्यो अवस्था चाहिँ नि किन आयो त्यो हदसम्मको चाहिँ नि अवस्था, उनीहरूको हातमा हात हतियार पनि केही छैन, देखिँदैन नि केही पनि होइन। त्यो किताब कापी छ।
किताब कापी बोकेका छन्।
अब यो चाहिँ नि तपाईँको के अरे घुसपैठ गर्न विभिन्न दलका कार्यकर्ता आए भन्ने कुरा बुझिएको छ। अब कुनका को आए त्यो त निकाल्नुपर्छ होइन, आएका हुन् भने होइन, बाँकी राख्न हुन्न। किनभने अब अहिले त तपाईँको के छ भन्दाखेरि सरकारभन्दा बाहिर जो जो पार्टीहरू छन् नि त्यसले त चाहिँ खुलेरै आफू सरकारमा हुँदा केही नगर्ने, सरकारबाट बाहिर गइसकेपछि रुलिङ गभर्मेन्टको चाहिँ नि आलोचना गर्ने, सानो सानो घटनामा पनि फ्युल हाल्ने होइन। यो त एकदमै ठुलो घटना भइहाल्यो होइन, त्यसमा त सबै गम्भीर चाहिँ हुनैपर्छ। अब भएको पनि देखिएको छ अहिले होइन। अब यसमा चाहिँ नि तपाईँको जो व्यक्तिको कारणले गर्दा जुन चाहिँ नि दललाई चाहिँ नि आरोप लागेका छन् नि त्यो चाहिँ नि उहाँहरूले चाहिँ क्लियर पनि गर्नुपर्छ। के हो त यसको रियल के हो त, घुसपेट भएको हो भने कोबाट भएको हो होइन, त्यो चाहिँ नि आउनुपर्छ बाहिर। हजुर
घुसपेट कसरी भयो, किन गरियो भन्ने प्रश्न त सम्बन्धित मान्छेले
एकदम नभए बालकृष्णजी, नभए जेनजी समूहले त्यसरी चाहिँ नि तोडफोडमा गए जस्तो मलाई कुनै पनि दृष्टिकोणबाट लाग्दैन। कमिटमेन्ट गरेका छन् उनीहरूले आफ्नो चाहिँ नि के अरे त्यो आन्दोलनमा हिँड्नुभन्दा पहिला शपथ खुवाएको जस्तो देखिन्छ। हो, हामी चाहिँ तोडफोड गर्दैनौँ भनेर हात उठाएर शपथ खा जस्तो देखिन्छ। यता चाहिँ पोलिटिकल पार्टीहरू हामी पनि आउँछौँ भन्दा कोही पनि नआउनुहोस् भनेर उहाँहरूलाई निषेध गरेको चाहिँ अवस्था छ होइन। आज हाम्रो शान्तिपूर्ण हुन्छ भनेर उहाँहरूले चाहिँ नि उद्घोषै गरेर चाहिँ नि आन्दोलन चाहिँ नि अगाडि बढाएको हो। अब आन्दोलन त कहिले पनि शान्तिपूर्ण हुँदै हुन्न। त्यसमा मलाई लाग्छ यही तीन कुनेमा जस्तै अन्य घटनामा जस्तै त्यो कता कताबाट घुसे हेर्नुहोस्, त्यो चाहिँ छानबिन हुनुपर्छ एकदम।
घुसे बालबालिका जो भर्खर पढ्दै गरेका नागरिक, अझ भनिएको थियो 18 देखि 28 वर्षको मान्छे मात्रै आन्दोलनमा सहभागी हुनुपर्नेछ।
हेर्नुहोस् त, हो हो
यसमा बालेनले पनि मेरो आन्दोलनलाई पूर्ण समर्थन छ, तर मेरो उमेर बढी भएका कारण म सहभागी हुन सकेन, तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भन्ने उहाँको थियो।
हो हो,
तर भइदियो अर्कै।
अर्कै भइदियो हो।
अब प्रश्न यहाँ राज्यका निकायहरूलाई अगाडि तपाईँले पनि कुरा उठाउनुभयो, सूचना दिने मान्छे हिजै यो आन्दोलनलाई लिएर सुरक्षा संयन्त्रको बैठक बस्यो पनि भनियो, तर सुरक्षा निकायलाई चुके, त्यो प्रश्न गर्न मिल्छ।
हजुर, सूचनामा चाहिँ नि घुसपैठ भएरै यो अवस्था आएको हो भने हामी सूचनामा कहाँ चुक्यौँ त होइन? थाहा थियो नि, हामी सबैलाई थाहा छ। मै पूर्व भइसकेँ, मलाई पनि थाहा छ। जहिले पनि आन्दोलन चाहिँ नि हुन्छ भने त्यो आन्दोलन जसले आयोजकको नियन्त्रणमा हुँदैन, हामीलाई थाहा छ सबै। त्यही पनि बारम्बार चाहिँ त्यो घटनाहरू रिपिट चाहिँ नि भइरहेको छ हेर्नुहोस् होइन। अब पार्टीले पनि चाहिँ नि कहिले पनि जिम्मेवारी लिँदैन होइन। क्षति भइहाल्यो भने हाम्रो पार्टीको चाहिँ नि संलग्नता यो घटनामा छैन है भनेर आफ्नो पल्ला झाडिहाल्छ। अब आरोप कहाँ जान्छ त? सुरक्षाकर्मीमा जाने भयो, तैँले आफ्नो दायित्व चाहिँ नि पुरा गर्न सकेनस्। परिस्थितिसँग चाहिँ नि डिल गर्दा सोचे जस्तो त चाहिँ नि हुँदैन। तत्काल कस्तो परिस्थिति उत्पन्न हुन्छ त्यही अनुसारै सुरक्षाको रणनीति अपनाउने हो, बनाउने होइन, त्यहाँ अपनाउने हो होइन।
त्यो अवस्था हुन्छ होइन। यो गम्भीर विषय हो बालकृष्णजी होइन। अब सुरक्षा, अब अहिले मैले मसँग भेट भएको मिडियाकर्मीले नै मलाई चाहिँ सुनाएको हो, चारैवटा सुरक्षा निकायहरूको चाहिँ नि निष्कर्ष के रह्यो भन्दाखेरि त्यो विभिन्न अब दलकै नाम चाहिँ नि तोके, म यहाँ भन्न चाहन्न होइन, तोकेरे भन्ने कुरो उहाँहरूबाटै मैले सुनेको है, उहाँहरूकै चाहिँ नि कार्यकर्ताको काम हो यो भनेर सुने सोकेरे। अब यदि हो भने निकाल्न परे को हो होइन? यो त गम्भीर विषय हो, यो त भोलिबाट यो आन्दोलनले त ठुलो चाहिँ नि अर्थ राख्छ। हेर्नुहोस् अब।
अब यो दलमा जस्तो उनीहरूको माग भ्रष्टाचार, बेथिति र अराजकता जुन मचिएको छ नि, यो अराजकताको अन्त्य हुनुपर्छ भन्ने भयो।
हजुर हो, एकदम
बारम्बार सरकारका विरुद्ध आन्दोलन होस् या कुनै पनि आन्दोलन पनि आफ्ना माग राखेर गरिरहेका हुन्छन्।
हो,
बारम्बार सरकारका विरुद्धमा प्रभावकारी काम भएन, दल सच्चियौ, तिमीहरूले राम्रो काम गरेनौ भन्दै पटक पटक आन्दोलन भइरहेका छन्।
हो
अब तपाईँले बेला बेलामा विश्लेषण पनि गरिराख्नु भएको हुन्छ, दल किन सच्चिँदैनन् सर?
हजुर।
तपाईँको विश्लेषण चाहिँ के?
हेर्नुहोस्, विभिन्न कालखण्डमा आखिर दुई दशक विगत फर्केर हेर्ने हो भने यही तीनटा दलकै शासन छ हो, घुमाई फिराई
तिनटा दल तिनटा नेता।
तीनटा नेता र त्यसमा चाहिँ नि च्याके थाप्न अरू आउँछन् हो भन्नाले अब मत चाहिँ नि पुग्दैन, भोट चाहिँ नि होइन, त्यो सङ्ख्या पुऱ्याउन, अनि तिमी पनि आऊ तिमी पनि आऊ भनेर आउने भए, तिनीहरूले च्याके थाप्ने भए, त्यो सिद्धियो। त उहाँहरूकै चाहिँ नि नेरफेर सत्ताको चाहिँ नि साँचो घुम्छ हो, हामी सबैलाई थाहा छ। विगतमा सत्ताभन्दा बाहिर रहेका पार्टीहरूले विभिन्न माग राखी आन्दोलनहरू गर्छन्। त्यो आन्दोलनहरू तपाईँलाई पनि थाहा छ, नितान्त उनीहरूको स्वार्थसँग गाँसिएको हुन्थ्यो। त्यो बेलामा आन्दोलन चाहिँ नि अहिलेको जेनजीले गरेको जस्तो चाहिँ नि हुँदैन थियो, उहाँहरूको त्यो मिलापत्र भइहाल्थ्यो, स्वार्थ मिल्थ्यो, मिलापत्र हुन्थ्यो, त्यसपछि आन्दोलन विसर्जन हुन्थ्यो। यो भनेको त जेन्युन चाहिँ नि युवा वर्ग हो नि, जो चाहिँ नि तपाईँको डिजिटल पावर हो। यिनीहरू त डिजिटल पावरको रूपमा डिजिटल प्लेटफर्ममा हुर्किरहेका छन् यिनीहरू होइन। अहिले विश्व पनि तपाईँको अहिले हाम्रो पाममा छ होइन, विश्व नै एउटा चाहिँ नि भिलेज जस्तो भइसक्यो होइन, एउटा हाम्रै हातमा छ होइन। त्यसरी यो युवाहरूको चाहिँ नि तपाईँको डिजिटल क्षेत्रमा ठुलो लगानी पनि त छ नि होइन। राष्ट्रको चाहिँ नि पहिचान दिनमा पनि यो युवाहरूको चाहिँ नि भूमिका छ नि त होइन, छ। यस्ता युवाहरूको समस्या चाहिँ नि लाई हल्का रूपमा चाहिँ नि हेरियो के। हिजो पनि तपाईँको हेर्नुहोस् त, सरकारका केही व्यक्तिहरूबाट चाहिँ अभिव्यक्ति आयो, यस्ता सानातिना झुन्डहरू आउँछन् जान्छन्, यसरी गम्भीरताका साथ लिएन के। हेर्नुहोस्, यो अवस्था आउँछ भन्ने गम्भीरता देखाइएन। खालि जेनजीको मात्रै दसौँ हजारभन्दा बढी थियो अरे मास, हेर्नुहोस्, जबकि अहिलेका ठुला दलले पनि त्यति मास चाहिँ नि एकत्रित गर्न सक्नुहुन्न उहाँहरूले। त्यो कुरालाई चाहिँ नि गम्भीरताका साथ लिएन कि यो भइहाल्छ, आउँछन् जान्छन् भन्ने,
प्रधानमन्त्री आफै भन्दै हुनुहुन्थ्यो जेनजीलाई गलत बाटोतिर जाँदैछन्, जाँदैछ।
जाँदैछन्। के अरे समाज चाहिँ नि भाँड्नको लागि कसले ल्याएको छ भनेर मैले पनि सुनिरहेको थिएँ हिजो उहाँको अभिव्यक्ति।
प्रधानमन्त्रीको अभिव्यक्ति।
त्यसलाई यसरी चाहिँ नि हलुका रूपमा अब राजनीतिक पार्टीले गर्ने चाहिँ नि आन्दोलन चाहिँ नि स्वार्थको द्वन्द्वले हुन्छ। यिनीहरूलाई त, यी भाइ बहिनीहरूलाई त के को के अरे स्वार्थ द्वन्द्व होइन, स्वार्थको द्वन्द्व नै छैन, के सत्ता मागेकै छैनन्, सत्तामा हामीलाई हिस्सा चाहियो पनि भनेकै छैनन्, कुनै मलाई संवैधानिक चाहिँ अङ्ग हामीलाई चाहियो भनेकै छैनन्। उनीहरूले त नितान्त जनताले फेस गरिरहेको समस्यालाई चाहिँ अगाडि ल्याएको हो। त्यो ल्याएको समस्यालाई एउटै घानमा राखेर हेर्ने धृष्टता गरियो कि मेन कुरै चाहिँ नि कमजोरी त्यहाँ भए जस्तो मलाई लाग्छ।
अब राजनीतिक दलहरू यति धेरै घटनाहरू भइरहेछन्, आरोप खेपिराख्नु परेको छ, कसैलाई मुद्दा लागेका छन्, कसैलाई आक्षेपहरू लागिरहेका छन्, आरोप लागिरहेका छन्, तर पनि सच्चिन नखोज्नुको कारण के रहेछ?
अब जहिले पनि मेन कुरो जनता सच्चिएनन्, मैले छोटोमा भन्दा उहाँहरू त सच्चिन कहिले चेष्टै गर्नु भएनन्, किनभने जनता चाहिँ नि हाम्रै हो, यिनीहरू सच्चिन्नन् है भनेर उहाँहरूलाई आत्मविश्वास छ एकदम। हेर्नुहोस् त, अब नयाँले त 84 84 भन्ने नै भए, नयाँ हुन् नि विकल्प। पुरानाले पनि 84 रे। ल हेर्नुहोस् त कति हाँस्ने विषय।
आफै सत्तामा छन्, आफै 84 भनिरहेछन्।
हेर्नुहोस् त, हिजो के गरे उहाँले, आज के गर्दै हुनुहुन्छ, 82 83मा के गर्ने, लक्ष्य के हो, रणनीति के हो थाहा छैन। एकैचोटि 84मा हामी नै हो। सबै दलले फेरि हेर्नु, सबै दलले हेर्नुहोस् त, किन उहाँहरूले किन भन्ने त्यो चाहिँ नि धरातल पाउनु हो भन्दाखेरि जनता सच्चिँदैनन्, त्यही हो मेन कुरा। तपाईँ हेर्नुहोस् न, जुनसुकै दलको शीर्ष नेताज्यूहरू कुनै कार्यक्रममा जानुभयो भने उहाँहरूको मुखबाट शब्द निस्कनै पर्दैन, ओठ चलायो भने पनि तर ताली चाहिँ नि बज्छ, बज्छ कि बज्दैन? मनोबल बढेकै त्यही भएर हेर्नुहोस्। जबसम्म जनता सच्चिन्नन् नि उहाँहरू सच्चिनु होला जस्तो मलाई लाग्दैन। जस्तो कहिलेकाहीँ त मलाई मन पनि पर्छ, पुष्पकमल दाहालजीले चाहिँ नि प्रचण्डजीले सही कुरो पनि बोल्नुहुन्छ कि हाम्रो के दोष, जनता नै सच्चिँदैनन्, जनताले नै हामीलाई चाहिँ नि बेला बेलामा चुनाउँछन्, चुनावमा चाहिँ जिताउँछन्, हाम्रो के दोष? ल हेर्नुहोस्। अनि हिजो कि अस्ति बोलिराख्नु भएको थियो उहाँले नै, के गर्ने, सरकार भनेकै माफियाले सञ्चालन गर्ने त हो नि। हिजो चाँडै अस्ति मैले टिभीमा सुनेको
माफियाले बनाएको यो गठबन्धन हो।
हो, उहाँले नै बोलेको। ल हेर्नुहोस् त, हामी कतै टाढा जानै पर्दैन भने तपाईँ हामीले उहाँकै शब्द चाहिँ नि हाम्रो लागि टिभीहरूमा मिडियामा बोल्न काफी छ भने यो हामीले बनाएको शब्दै होइन भने। अनि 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 सच्चिने को त? जनतै पर्ने हो त सच्चिन पर्ने। 2084 आउन त अब थालिसक्यो त जनता चाहिँ नि उहाँहरूले नै भन्नुहुन्छ कि त्यो कुरा, जनता जब सच्चिनन् हामी कसरी सच्चिने भन्नुहुन्छ। हेर्नुहोस्, गम्भीर विषय हो यो।
प्रश्न उठाउँदा पनि त्यो प्रश्नको जवाब उत्तरदायित्व भूमिका निर्वाह गर्दैन।
हजुर, गर्दैनन् एकदम एकदम
अब यो घटनालाई जस्तो विद्यार्थीहरू छन्, झोला बोकेका छन्, किताब छन्, होइन, यसको अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा उठ्दैन सर?
हो, उठिसकेको छ। हेर्नुहोस् त, उठिसकेको छ, गम्भीर रूपले चाहिँ उठिसकेको छ होइन। अब एउटा के छ भन्दाखेरि तपाईँको यो धेरै कुराहरू छन् होइन, अहिले तपाईँको छोटो समयमा बोल्न सम्भव पनि हुँदैन होइन। अब मानव अधिकारको रक्षा गर्नको लागि सुरक्षाकर्मीहरू फिल्डमा चाहिँ खटेर जाँदाखेरि घातक हतियार बोकाइँदैन। नेपाल प्रहरीसँग, सशस्त्र प्रहरीसँग, आर्मीसँग के कस्ता हतियार छन्? हामीले त हाम्रो पालामा त हामीले त घातक हतियारै चाहिँ प्रयोग गरेर आएको हो। अहिले के छ चाहिँ अवस्था? मैले 1-1.5 वर्ष अगाडि नेपाल प्रहरीको 1.5 वर्ष अगाडि प्रवक्ताले नै बोलेको चाहिँ सुनेको थिएँ, हामीलाई भिड नियन्त्रणमा हामी जाँदाखेरि घातक हतियार नबोकिकन हामी जानै सक्दैनौँ, किनभने हामीसँग चाहिँ नि गैर घातक हतियारै छैन भनेर प्रवक्ताकै न्युजमा चाहिँ आएको थियो नि त होइन। त भिड नियन्त्रण गर्न जाँदाखेरि प्रहरीलाई पनि त्यस्तै तपाईँको स्रोत साधन चाहिँ नि दिनुपर्छ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। अब यो घातक हतियारहरू भिड नियन्त्रणमा जाँदाखेरि हटिसक्यो, अब त्यो हतियार चाहिँ नि बाहिर देशहरूले प्रयोगमा ल्याउँदैन। हेर्नुहोस्, अब अहिले हामीले हेर्दाखेरि 303 पनि बोकेको देख्छौँ होइन, SLR पनि छ होइन। अब त्यो टियर ग्यास र के अरे रबर बुलेट र गन अब के कति मात्रामा छ होइन, त्यसको प्रयोग कसरी भइरहेछ अब त्यो त उहाँहरूलाई नै थाहा हुने विषय हो। तर यो गम्भीर चाहिँ नि घटना भएको छ होइन, गम्भीर घटना। अब हेर्नुहोस्, भोलिबाट आजैबाट अन्तर्राष्ट्रिय स्तरबाट पनि चासोको विषय चाहिँ नि भइसकेको छ,
अन्तर्राष्ट्रिय चासो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि प्राथमिकताका साथ समाचारहरू सम्प्रेषण गरिरहेका छन्।
एकदम
घटना अन्तर्राष्ट्रियकरण भयो।
भइसकेको छ नि, एकदमै एकदम। किनभने फेरि विषय पनि के हो त हेर्नुहोस् त, सामाजिक सञ्जाल विषय पनि हेर्नु न, विश्वले नै हेरिरहेछ कि अहिले। यो त केही देशहरू छन् तपाईँको हाम्रै छिमेकी भन्नुहोस्, चीन छ, पाकिस्तान छ होइन, रुस छ, धेरै देशहरू छन् जसले कि आफ्नो आफ्नो चाहिँ राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र सामाजिक स्थायित्वमा है, राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र सामाजिक स्थायित्वमा खलल पर्ने हदसम्मको होइन के अरे सूचनाहरू निषेध गर्छन् होइन। नभए सामान्यत चाहिँ नि आवश्यकता अनुसार चाहिँ नि नेट चाहिँ नि चलाउने सुविधा त दिएकै छन् होइन। अब धेरै देशहरू उदार छन्, कहीँ पनि रोकटोक चाहिँ नि केही पनि छैन होइन। हाम्रो देशमा पनि समस्या त केही पनि छैन, खालि त्यो मेटा चाहिँ नि दर्ता हुन आएन भन्ने मात्रै हो नि होइन, त्यो समस्या हो। त्यसले गर्दा यो अन्तर्राष्ट्रियकरण चाहिँ नि हुने मुद्दा भइसक्यो होइन। अब हामी त कामना गर्छौँ होइन, थप क्षति नहोस्, सरकार गम्भीर होस् होइन, सरकारले राम्रोसँग यो आन्दोलनलाई ट्याकल गरोस् होइन। अब हाम्रो त चाहिँ नि कामना त्यही हो। हेर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ बानेश्वरमा भएको जेनजीको आन्दोलनमा भएको मुठभेड र सँगसँगै जुन विद्यार्थीहरूको निधन भयो त्यो निधन किन भयो र यस्तो घटनाको सिर्जना कसरी भयो भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व डिआइजी केशव अधिकारी। हौस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।